हिँड्यो पोइ बनाउँदो रक्सी ढोक्न। के गर्नु, छोडेर जाम मनले मान्दैन, बसम चित्त बुझ्दैन।
जान त जा, के कुरेर बसैछस् यहाँ? जब एउटा सन्तान दिन नसक्ने अझ व्रत बल्दी रहेछ, थुतुनो सुतुनो।
आफ्नै कर्म खोटी भएपछि त कसलाई दोष लाउनु र?
साला भित्र गयो हिँड्छ।
चामल पनि सकिएको रहेछ। ऊ बेलामा सरकारी जागिर भएको पुलिस केटो भनेर बिहे गरे, अहिले हुँदा छँदाको जागिर छोडेर घरमै थेचालिएर बसेका छन्। उल्टै आफैले पाल्नु परेको छ। अरे कस्तो रहेछ भाग्य पनि, हातमुख जोड्न पनि गाह्रो भयो। बरु यसो गाउँतिर जानु पर्यो, केही काम भए पाइन्छ कि। नमस्कार हजुर।
नमस्ते नमस्ते।
हजुर नमस्कार।
नमस्ते।
तिमी त त्यही पल्लारे हुमेको बुढी होइन र? अनि आज के कति काम परेर हाम्रो दैलोमा आयो त नि?
यसो हजुरहरूको घरमा केही काम पाइन्छ कि भनेर आएकी।
मुख मात्रै हो कि काम पनि गर्छेस् तैँले?
काम पनि गर्छु नि हजुर। बरु मैले गरेको काम चित्त बुझेन भने अनि बल्ल भन्नु होला नि।
ल ल, आज त खासै काम छैन, के गर्छिस् त खै?
जे काम भए पनि गर्छु हजुर।
त्यसो भए यसो गर्न त, आज घर पनि त्यति सफा गर्न भ्याइएको छैन, भित्र बाहिर जताततै सफा गर है।
हस् हजुर, म त्यति काम त गरिदिइहाल्छु नि।
ल ल जा गर।
सबै काम गरेर सकेँ, अब जान्छु है।
काम सकाएको भए जान त अनि।
अनि पैसा लाने हो नि, के कति लिने हौ?
पैसा भन्दा पनि बरु मलाई अलिकति भए पनि चामल दिनुहोस् न हजुर।
चामल कति हो? जाऊ अलिकति चामल ल्याएर देऊ त। फेरि फेरि पनि काम गर्न आउँदै गर है।
हस्।
ए लौ चामल
ल अहिले म जान्छु है हजुर।
हुन्छ ल जाऊ।
नमस्कार।
नमस्ते। भ्यायो त्यो टाइप गरेर।
सकाउन लाग्छ।
ल त्यसपछि हेर यो पनि यसो फेयरमा सार्देऊ त।
छिटो बना न यार, यहाँ खाना तल तल भइसक्यो यार, कति ढिलो बनाएको।
यहाँ देखिहाल्नुहोस् रे, यहाँ बनाउँदै गरेको कति आत्तिएको र।
छिटो बना न छिटो।
ल
ओ हेर्दा हेर्दा त उताबाट पो आइस दाजु।
छोडे यार, अर्का बुढीलाई पनि के आँखा लाउने यार।
या अर्का बुढी भएर के भयो त? अब हुमेलाई रक्सी खाएर वास्तै छैन उसको। फेरि बच्चा नपाउने आइमाईसँग टाइम पास गर्नु त कायदा हुन्छ नि। सोच है केटा सोच, मौका यही हो।
अँ यार, तैँले ठिक भनिस्, आज यससँग टाइम पास गर्नुपर्छ यार। हिँड। कता हो मैया?
तिमीहरूले मेरो बाटो किन छेकेको? छोड मेरो बाटो,
बाटो छेकेर के हुन्छ र माया, कहिलेकाहीँ त हामीसँग नि गफ गर न।
बाटो छोड, मलाई जानु देऊ।
के को हतार हो माया, यो के लिएर आएको हो?
यस्तो नगर, म बरु तिमीहरूसँग हात जोड्छु, मेरो चामल देऊ।
हात चाहिँ जोड्न पर्दैन हो माया, यसो मन जोड्दे मात्र पुग्छ।
होइन तिमीहरू मान्छे हौ कि राक्षस हौ? खै लौ मेरो चामल।
ल हामीसँग हल्ला गर्छिस्। ओइ उता हिँड यसलाई। साला टोकी यार, आत्ता साला भागेर मात्रै बची, कहाँ जालिस् र? वाह तँलाई लिन।
बाटोमा पनि हिँड्नै नहुने भयो, लोग्ने गतिलो नभएपछि त जस्ताले पनि हेप्दा रहेछन्। छिमेकका भनेर के गर्नु, आजभोलिका बिग्रेका केटा यिनलाई त कसैले मरुन्जेल पिटेर ठेगान लगाइदिए पनि ठिक हुन्थ्यो नि। मेरो पनि दाजुभाइ भइदिएको भए कति जाति हुन्थ्यो होला। आज यी केटाहरूले म माथि यसरी गिद्दी नजर लाउँदा कमसेकम दाइ भाइले पिटेर त तह लगाउँथ्यो होला नि। हुन त कुटाइ पिटाइले मात्र समस्याको समाधान त हुँदैन। अझै पनि हाम्रो देशमा म जस्ता नारीहरू कति धेरै पीडित छन् होला। मुखैको तिहार जताततै ढकमक्क सयपत्री फुलेका छन्। दाजुभाइ हुनेलाई त कति रमाइलो होला तिहार, तर म त कति अभागी। माइती गाउँ नजिक भएर के गर्नु, माइतमा बाउआमा दाजुभाइ कोही छैनन्। गरिब भएर धनको अभावले भन्दा पनि जब जब चाडपर्व आउँछन् तिज तिहार आउँछन् तब झन् बढी दाजुभाइको अभावले यो मुटु चिरिन्छ। मेरो पनि दाइभाइ भइदिएको भए त।
मलाई 100 रुपियाँले त रक्सी खान जानु पर्यो।
हेर हेर, अझै लाज पनि छैन रक्सी धोक्नलाई पैसा माग्न। छैन, कहाँबाट ल्याएर दिने हो र मैले पैसा?
नदे, नदे, म तैँले नदिएर मैले रक्सी खान छोड्ने हो र? नदे।
ओए आई यार, आज यससँग मोज गर्न पर्छ अनि अस्तिको हिसाब किताब पनि चुक्ता गर्न छ। ओए उपेन्द्र, के रेछस् लाटाल केरा हेरे चाहिँ हिँड अट्याक गर्न चल।
होइन, तिमीहरूले सधैँ सधैँ मेरो बाटो किन छेक्छौ हँ? अरू काम छैन क्या तिमीहरूको?
भन्दै त उपेन्द्र, हामीले किन छेक्छौँ अरे बाटो?
हेर है, अगाडि नबढ, नत्र म फेरि पुलिसलाई फोन गरिदिन्छु।
साला हामीलाई पुलिसको धम्की दिने समात केटा।
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई। तिमीहरूको घरमा दिदी पनि छैनन्?
दिदी बहिनी त छन् नि, तिमी जस्तो मैया त छैनन् नि।
छोड्दे मलाई, छोड्दे मलाई, छोड।
साला मलाई टोक्ने त यहीँ।
ओ भाइहरू, के गरेको तिमीहरूले यस्तो?
ओए फेरि को हिरोको इन्ट्री भयो?
ओए तखुरु आफ्नो बाटो लाग।
भाइहरू, यो त गलत हो नि।
साला तैँले सही गलत हामीलाई सिकाउने।
दिदी, तपाईँलाई ठिक त छ नि? ल, किन रुनु भएको तपाईँ?
तपाईँको मुखबाट दिदी शब्द सुन्दा साह्रै रुन मन लाग्यो। धेरै धेरै धन्यवाद छ भाइ, आज मेरो ज्यान बचाइदिनु भयो।
नरुनुहोस् दिदी, मेरो पनि तपाईँ जस्तै दिदी थिए, तर ऊ अहिले यो संसारमै छैन।
किन, के भयो र भाइ?
सहरमा पढ्न बसेकी मेरो दिदी भाइटिकाको लागि घर फर्किँदा बाटैमा गुन्डाहरूले बलात्कार गरेर हत्या गरिदिए। अनि तपाईँ कहानी यही हो दिदी, कुरा जति गरे पनि लामै हुन्छ। बरु जा हिँड्नुहोस् घर, म तपाईँलाई पुर्याइदिन्छु। अनि दिदी, तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा म र श्रीमान मात्र छौँ। श्रीमानको पुलिसमा जागिर थियो। बिहे भएको 5-7 वर्षसम्म पनि कुनै बालबच्चा नभएपछि त्यही पिरले गर्दा श्रीमानले जागिरै छोडेर घर बस्नु भएको छ। अनि भाइ, तपाईँको बारेमा पनि बताउनुहोस् न।
दिदी, मेरो घर स्याङ्जा हो। म पनि जागिरको सिलसिलामा 2 महिनाको लागि यहाँ आएको हो।
ल भाइ, घर पनि आइयो, तपाईँ बस्दै गर्नु है, म पानी लिएर आउँछु।
हस्
पानी खानु भाइ।
दिदी, म तपाईँलाई एउटा कुरा भन्छु है।
भन्नु न भाइ, के कुरा हो?
मेरो दिदीले यो संसार छोडेको पनि ठ्याक्कै 3 वर्ष भयो। जब तपाईँलाई देखेँ मलाई मेरो दिदीको झल्को आयो, किनकि मेरो दिदीको र तपाईँको अनुहार ठ्याक्कै मिल्दोजुल्दो रहेछ। तपाईँका पनि दाजुभाइ रहेन रहेछ, मेरो पनि दिदीबहिनी छैनन्। के हामी दिदीभाइ बन्न सक्छौँ?
भाइ, मैले पनि सधैँ यही चाहन्थेँ कि मेरो पनि दाइ अथवा भाइ होस्। आज मैले तपाईँलाई भाइको रूपमा पाउँदाखेरि म एकदम धेरै खुसी छु भाइ।
धन्यवाद दिदी। अब तपाईँले मलाई तपाईँ होइन तिमी भनेर सम्बोधन गर्नुहोस् है।
भइहाल्छ नि भाइ,
दिदी, अब त भाइटिका आउन पनि एक हप्ता मात्रै बाँकी छ। म त स्याङ्जाको मान्छे, बाचा कसम खान त सक्दिनँ, तर पनि भाइटिकाको दिन म तपाईँको हातको टिका लगाउन अवश्य आउनेछु दिदी।
एक हप्ताको कुरा त हो नि। अब एक हप्ता यतै बसेर तिहारपछि गए भइहाल्यो नि भाइ।
बस्न त हुन्थ्यो नि दिदी, तर मेरो अर्जेन्ट काम छ। म काम सकाएर तिहारको दिन टिका लगाउन आइहाल्छु नि। अनि भिनाजु खै त दिदी?
भिनाजुको केही ठेगान हुँदैन, कता कता जानुहुन्छ कता कता।
के गन्थन भइरहेछ?
ऊ ठिकै आइपुगिहाल्नु भयो नि।
हजुर नमस्कार है।
नमस्कार। उहाँलाई त मैले चिनिनँ नि।
ए म बरु तपाईँहरू पनि राम्रोसँग चेकअप गराउन जानुहोस्। किन कसको कारणले बच्चा नभएको भन्ने कुरा खुलेपछि त त्यही अनुसार अगाडि बढ्न सजिलो हुन्छ नि। यदि बच्चा नै नहुने रहेछ भने पनि तपाईँहरूले त्यसलाई चिन्ताको विषय नबनाउनुहोस्। यसका उपायहरू धेरै छन्। अनाथ बालबच्चा ल्याएर पनि त पाल्न सकिन्छ नि, जसले गर्दा मानवता अझै मरेको छैन भन्ने प्रमाण पनि हुन्छ।
तपाईँले ठिक भन्नुभयो, साँच्चै म धेरै गलत रहेछु। आजदेखि मैले गलत काम कहिल्यै गर्दिनँ र जाँड रक्सी पनि खान्न। सरकारी जागिर छोडेर के भयो त? कुनै प्राइभेट जागिर खोजेर म फेरि जागिर गर्छु। बुढी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई कहिल्यै बुझ्न सकिनँ।
ल, तपाईँ पनि सुध्रिनु भयो, मलाई साह्रै खुसी लाग्यो। म अहिले लाग्छु, अलि हतार छ। अब एक हप्तापछि फेरि तिहारको लागि आउनै पर्यो। बरु मेरो नम्बर राख्नुहोस् त, मोबाइल होला नि।
के कता?
ल, यस्तै नम्बर राखेपछि कन्ट्याक्टमा आउन पनि सजिलो हुन्छ। ल, म अहिले लाग्छु, तिहारमा भेट भइहाल्छ के अरे। दिदी आफ्नो राम्रोसँग ख्याल गर्नु है, अनि तपाईँले पनि ख्याल गर्नु है त।
ल, राम्रोसँग जानु है।
हुन्छ भिनाजु, हस्।
बुढा पनि आज तिहारको दिन दिदीबहिनीको हातको टिका लाउँछु भन्दै नन्दको घर जानुभयो। आज त मेरो पनि भाइ आउँछ। भाइ कति बेला आउला र सप्तरङ्गी टिकासँगै यो माला लगाइदिउँ जस्तो भएको छ। यति बेलासम्म त आइपुग्नु पर्ने हो, किन ढिलो गरेका होलान् है भाइले? किन ढिलो गरेको होला त मेरो भाइले?
दिदी।
ए भाइ आयौ तिमी?
अँ दिदी, म त आइपुगेँ।
किन ढिला गरेको त? तिमी नआउँदा म कति आत्तिएकी थिएँ।
अब के गर्नु त नि दिदी, बाटोको हालत त्यस्तै छ, हिँडेको त समयमै हो नि, जामले गर्दा यस बेला भेट्किएँ।
टिकाको साइज जान थालिसक्यो। ल बस, म टिका लगाइदिन्छु।
ल हुन्छ दिदी। ल दिदी, अब सुरु गरिहालौँ न त।
हुन्छ
ल अब मैले लगाइदिन्छु है त दिदी।
हुन्छ।
ल हुन्छ दिदी। ल दिदी ढोक गरेँ।
होइन पर्दैन, हातमा गरे। कतै तपाईँ पनि दाजुभाइ दिदीबहिनी नभएर तिहारमा खाली निधार बस्नुभएको त छैन? दाजुभाइ दिदीबहिनी बन्नलाई रगतकै नाता हुनुपर्छ भन्ने छैन, मनको नाता पनि पवित्र हुन्छ। अरूको छोरीचेलीलाई पनि आफ्नै दिदीबहिनी सरह मानेर साथ, माया र सहयोग गर्नुहोस्। त्यही नै सबभन्दा धेरै खुसी र आनन्द मिल्नेछ। धन्यवाद।